हेलो एन्ड नमस्ते गाइस, फेरि पनि स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई। सो गाइस, हामी चाहिँ अहिले माथि नुवाकोट भ्यू पोइन्टमा जान लागेको छौँ। हामी चाहिँ यहाँ अहिले बेलबासभित्र छिरिसकेको छौँ। सो हामी चाहिँ अहिले आइसकेको छौँ। यहाँदेखि हाम्रो नुवाकोट स्टार्ट हुन्छ। अब यो उकालोदेखि यहाँदेखि यो चाहिँ हाम्रो उकालो हो। लगभग यहाँदेखि माथि टावरसम्म पुग्नलाई हामीलाई लगभग कति 8 किलोमिटर जति पर्छ माथि टावरसिम। तर हामी टावरसिम जान्नौँ, यहीँ भ्यू पोइन्टसम्म जाने हो। यस्तो छ, देख्न सक्नुहुन्छ उकालो उकालो छ। पानी परेको हुनाले चाहिँ अलिअलि हामीलाई गाह्रो पनि भइरहेको छ, तर एकदम केही छैन, एकदम दामी भइरहेछ हाम्रो। एकदम मस्त छ बाटो, यस्तो माथि माथि पनि पिच भइसकेको छ। बाटो त एकदम खतरा छ साथीहरू, दामी दामी हरियाली, साइड साइडमा रुखहरू देख्न सक्नुहुन्छ, बिचमा पिच। अब हामी भ्यू पोइन्ट आउन आउन आँटेको छौँ। दामी यो बाटोमा राति एक्लै नआइदिनु होला साथी, खतरा छ खतरा। दिउँसोमा त ठिकै छ, रातिमा चाहिँ अलि आए पनि साथीहरूसँग आउनु होला ग्रुपमा, एक्लै चाहिँ नआउनु होला। यहाँ चाहिँ थुप्रै घटनाहरू भइरहेको हुन्छ, त्यही भएर अलि सचेत हुनु होला। यता अगाडिदेखि एउटा स्कुटी आइरहेको छ, देख्न सक्नुहुन्छ, साइकलहरू हो क्या। यहाँदेखि हाम्रो नुवाकोट माथि कति 8 किलोमिटर छ क्या हो। 7, 8 यो त खतरा देखिरहेछ त हौ। सो गाइज, अहिले चाहिँ हामी लगभग भ्यू पोइन्ट सिम आइसकेको छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ यो बुटोल सहर एकदम दामी देखिरहेछ। अहिले पानी परेको हुनाले पनि सफा सफा देखिरहेछ। मेरो पछाडि देख्न सक्नुहुन्छ यो बुटोल सहर। अहिले चाहिँ यता पानी परेको छैन। अघि नै हामी उता बुटोल उता सहरतिर हुँदा चाहिँ परिरहेको थियो, अहिले चाहिँ यहाँ त्यस्तो परिरहेको छैन, ठिक्कको छ जे होस्। अब सो त्यही हो, देख्न सक्नुहुन्छ यो एकदम दामी देखिरहेछ। मैले तपाईँहरूलाई यहीँ देखाउनको लागि यता माथि लिएर आएको, यहाँ भ्यू पोइन्ट यता पछाडि देख्न सक्नुहुन्छ। सो दामी देखिरहेको। हाम्रो बुटोल पनि यस्तो राम्रो छ, मैले त सोचेको पनि थिएन। काठमाडौँभन्दा पनि के कम छ र साथीहरू, देख्न यतातिर घरै घर छ, यतातिर घरै घर देख्न सक्नुहुन्छ यतातिर। अनि त्यसपछि यतातिर चाहिँ खासै घर छैन, रुख रुखहरू छ यतातिर, बिच बिचमा सक्नुहुन्छ। बिचमा यसरी एरो गएको छ नि, त्यो चाहिँ हाम्रो तिनाउ खोला बाढी आएको छ अहिले, देख्न सक्नुहुन्छ। सो अब हामी चाहिँ माथि भ्यू पोइन्ट जान लागेको, यहीँदेखि हो, यहाँदेखि अगाडि माथिदेखि हो, अगाडि माथिदेखि हाम्रो भ्यू पोइन्ट छ। केटाहरू छन् माथि, बुफर सुफर बजाइरहेको छन्। यहीँदेखि हो, यहीँदेखि रोक, यही हो, देख्न सक्नुहुन्छ बाटो। सो गाइज, हामी चाहिँ अहिले भ्यू पोइन्ट आइसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो ब्याटम्यान छ, ब्याटम्यानलाई चाहिँ यता साइडमा पार्क गरिदिएको छु। अनि त्यसपछि अब हामी चाहिँ यहाँ भ्यू पोइन्ट आइसकेको छौँ माथि। अनि यता देख्न सक्नुहुन्छ मेरो पछाडि सिधा हेर्नु त क्या दामी देखिरहेछ हाम्रो बुटोल। अब खोला पनि एकदम दामी देखिरहेछ यहाँदेखि देख्न सक्नुहुन्छ। यो सिधा सेतो सेतो अहिले बाढी आएको हुनाले पानी धमिलो धमिलो देखिरहेको छ, देख्न सक्नुहुन्छ। पुरा यहाँसम्म देख्नुहुन्छ, पुरा घरै घर घरै घर देख्न सक्नुहुन्छ। अनि त्यहाँ बिचमा चाहिँ रुखै रुख छ, यो चाहिँ जङ्गल हो, त्यो चाहिँ जङ्गल देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो यता यो पहाड भइहाल्यो पाल्पाको, पुरा घरै घर छ। अनि यो चाहिँ हाम्रो यो हाइवे भइहाल्यो, यो बाटो हाइवे भइहाल्यो। अनि त्यसपछि बाटो यहाँ देख्न सक्नुहुन्छ, यसरी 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 आएर यहाँ टेढे मेढे टेढे मेढे गरेर माथिसम्म गएको छ, पुरा माथिसम्म नै पिच भइसकेको छ। अनि त्यसपछि त्यो चाहिँ हाम्रो तिनाउ खोलाको पुल, तिनाउ खोलाको पुल देख्न सक्नुहुन्छ, यो तिनाउ नदीको पुल। सो गाइज, हामी चाहिँ अहिले भ्यू टावरमा फोटो भिडियोहरू बनाएर तल आइसकेको छौँ। अब यहाँदेखि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। सो अब हामी चाहिँ यहाँ बाटोमा आइसकेको छौँ, अब हामी घर जान लागेको। सो आजको काम चाहिँ त्यही थियो, बुटोल हल्का काम थियो, काम पनि भयो। अनि यता भ्यू पोइन्ट पनि आइयो, घुमियो, रमाइलो पनि भयो, भिडियोहरू बनाइयो, रिल्सहरू बनाइयो, जे होस् रमाइलो भयो। आज पानी पानी परिरहेको थियो, माथि पानी भेटिन्छ भनेको थियो, जे होस् धन्न पानी भेटिएन। जे होस् फोटोहरू भिडियोहरू एकदम राम्ररी बनाइयो। यसो चाहिँ देख्न सक्नुहुन्छ मेरो ब्याटम्यान, अनि यता त्यहाँ चाहिँ मेरो भाइ छ। सो हामी चाहिँ अब जान लागेको।
एउटा फाइदा चाहिँ के छ भन्दाखेरि ओह्रालोमा बाइक बन्द गरे पनि मस्त आफै जान्छ कि, यही फाइदा छ। सिर्फ ब्रेकको भरमा है साथीहरू, ब्रेक छैन भने फेरि गइयो। सो दामी दामी यो पारा देख्न सक्नुहुन्छ। क्या भ्यू है भाइ साहब, इधर भी देख्न सक्नुहुन्छ। वाउ वाउ दामी यार। सो त्यही हो, एकदम मस्त मौसम छ साथीहरू, चिसो चिसो, साइड साइडमा रुखहरू, बाटो पनि देख्न सक्नुहुन्छ एकदम दामी, साइड साइडमा हरियाली। वाह, बाइक त आफै गइरहेछ। यो दामी, यो दामी दामी। अब हामी तल आइसक्यौँ, देख्न सक्नुहुन्छ। लगभग अब हामी तल नै आइसकेको छौँ। यहाँदेखि चाहिँ र तल आइयो।